हेलो नेपाल च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
राजकोटी, मेरो घर रुद्रपुर कञ्चन चारस नै यहाँ। र मैले करिब करिब 7 वर्ष भइसक्यो यसरी क्यारिकेचर गर्न थालेको र म धेरै ठाउँमा, धेरै जिल्ला, धेरै ठाउँहरूमा पनि घुमेर आइसकेको छु यसरी क्यारिकेचर आफ्नो पर्फर्म देखाएर। र म ढिला नगरिकन क्यारिकेचर सुरु गर्न लागिरहेको छु र म यहाँ आएको दुई पटक भइसकेको छ। एकचोटि म नयाँ वर्षमा पनि आएको थिएँ र त्यस पश्चात म अहिले नागपञ्चमीको अवसरमा आएको छु र म भोलि पनि आउनेछु र मेरो थुप्रै थुप्रै क्यारिकेचरहरू, राम्रो राम्रो क्यारिकेचरहरू भोलि पनि हुनेछ। त्यस कारण दर्शकबिनहरू तपाईँ भोलिको दिन पनि आएर हाम्रो कार्यक्रम हेरेर मजाले दिनको लागि म विनम्र अनुरोध गर्दछु। र ढिला नगरिकन म माग्ने बुढाको स्वर बोल्न चाहे। हेलो एभ्रिवान, टिङ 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 टिङ। Hello everyone, ladies and ladies. त्यसका लागि म चाहिँ एकदम ठुलो कलाकार हो क्या। हेर्नुहोस् हजुर, यति ठुलो कलाकार कि यति ठुलो कलाकार कि हेर्नुहोस्, मलाई त यो मेरो यो कला र गलालाई सम्मान गरेर अमेरिकाको राष्ट्रपतिले हेर्नुहोस् वासिङटन डिसीमा जुत्ताको माला र कालो अगर मोसो लगाएर घुमाएको मान्छे हेर्नुहोस् हजुर, त्यति ठुलो मान्छे हो हेर्नुहोस्। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दा, अब नेपालमा चिन्नेको मान्छे बाहिरी देशमा चिनिँदैनन्, अब बाहिरी देशमा चिनेको मान्छे नेपालमा चिनिँदैनन्, यो त स्वाभाविकै छ नि हेर्नुहोस् हजुर। कसको स्वर बोल्ने भनेर मैले यहाँ कापीमै लेखेर आएको छु हेर्नुहोस् हजुर। अब कतिजनाको स्वर बोल्छु, कतिजनाको स्वर बोल्छु, अब कहिले कसै म त भुलेर आफ्नै स्वर पनि भुल्छु हेर्नुहोस् हजुर। त्यही भएर यहाँ लेखेर लिएर आएको छु कि हेर्नुहोस्। के छ मान पकडी बासी? तपाईँहरू बासी हो? बासी खाना हो तपाईँहरू? के हो बासी? यस्ता यस्तै बोलीमा कलाकारहरूले पनि सुधार ल्याउन पर्छ, यस्तो भन्नुपर्छ, के छ मान पकडी निवासी भन्दा बल्ल ठिक छ भन्यो, बासी हो तपाईँ। अनि त्यसपछि अर्को कुरा गर्दाखेरि हाम्रो यहाँ के भन्छ अरे अतिथिको आसन ग्रहणमा सिडिओ साहब आउनुभएको छ। अनि त्यसपछि उहाँ प्रमुख जिल्ला अधिकारी साहब आउनुभएको छ। उहाँहरू साप हो, उहाँहरू तपाईँलाई डस्नु भएको छ, टोक्नु भएको छ, के त्यो साप भनेको? त्यही भएर यसमा पनि अलिक सुधार ल्याउनुपर्छ हामीले। सिडिओ साप होइन, जिल्ला अधिकारी साप होइन, उहाँहरूलाई सर भनेर रेस्पेक्ट गरौँ। अनि त्यसपछि हाम्रो यहाँ आयोजक टिमहरूले दिपक मगरज्यूले चाहिँ के भन्छ अरे कति टाढादेखि कलाकार सलाकार गायकार अनि त्यसपछि जायकार लिएर आउनु भएको छ हेर्नुहोस् हजुर। अनि उहाँले चाहिँ यस्तो उहाँदेखि कति 20-25 हजारमा मगाएर लिएर आउनुभएको छ। अब गायकारहरूले कसरी गीत गाउँछन्? सिम्पल सिम्पल कान्छीको मन पर्यो मन पर्यो मन पर्यो, के गरे यो के गरे? आधी आधी गीत गाउनु भयो भने त पैसा पनि आधी आधी गर्नुपर्छ नि त दर्शक लिएर गायकारले। के यस्तो? यता पनि हो। यताको लागि म एउटा सन्नी देओलको आवाज बोल्न चाहेँ है त।
हजुरको लागि सबभन्दा यही I am sorry होइन, अब गोइङ टु हाउस। सबलाई नमस्कार है। यो कालेको सबभन्दा।
यो फेरि अर्को पागल, यसलाई पानी चप्पल लिएर आओ।
होइन यहाँ प्रहरी चौकी छैन कि क्या हो त्यसका बाद चाहिँ ओसामा बिन लादेन जान्थ्यो एउटा आउँछ फुट्टै यो मेरो मकैको घोइला उछिट्याएर बोलेछ। होइन यहाँ प्रहरी चौकी छैन कतै? यस्ता यस्तै मान्छेलाई त एकै झड्का ठिक पार्छ भन्थ्यो प्रहरीले। होइन सोझा जनतालाई मात्र हो कि क्या चौकीमा लग्ने? अनि यहाँ त अनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जाँड रक्सी खाने जडे त्यसपछि अनि जुवाडेहरूलाई यहाँ नेपालमा कम्पिटिसन गर्ने भने कोही माइकीलालले जित्न सक्दैन। त्यस्तो गर्छ चाइना इन्डिया कोही माइकीलालले जित्न सक्दैन जुवाडे र जडियामा नेपाललाई हेर्नुहोस् हजुर। त्यतिसम्मको नाम कमाएको नेपालको मान्छे हौँ हामी। ए बस बस भनेको सुन्दैनस्, कसको यो पाँच भाइ पण्डव बस भनेर भनेर बच्चाहरूलाई हप्काउनु हुँदैन। बच्चाहरूलाई कसरी भन्नुपर्छ भन्दा, बेटा would you mind to catch a boy please भनेर भन्नुपर्छ। जस्तो भए भनेर हुन्छ। यहाँ सन्नी देओलको कस्तो मिठो डाइलग भन्न लागिरहेको थियो, स्पाइडरम्यानले ठ्याक्कै मुखमा जाली हानिदियो। ल सन्नी देओल गए त घातक फिल्म हेर्नु भएको छ हजुरहरूले? अरे भयङ्कर गायकहरूले सिम्पल सिम। ल है त,
ये मजदूर का हाथ है कातिया,
एक्सन त मिलेको छैन होइन?
ये 2.5 किलो का हाथ है, ये 2.5 किलो का हाथ है, नहीं तो जोक कर चेक कर लो। ये लोहा पिघल कर उसका आकार बदल देता है। ये ताकत खून पसीने से कमाई हुई रोटी की है। मुझे किसी को टुकड़ों पर पलने के लिए जरूरत नहीं। पिंजड़े में आकर भी शेर भी कुत्ता बन जाता है कातिया। तू चाहता है कि मैं तेरे यहाँ कुत्ता बनकर रहूं? तू कहे तो काटू, तू कहे तो फूकू। डरा कर लोगों जीता है जिसका हड्डियों में पानी भरा होता है। मर्द बनने का इतना ही शौक है तो इन कुत्तों को सहारा लेना छोड़ दो कातिया।
यति भन्दा त कातिया त डराइ गयो नि त। तेरो मान्छे बाम। ल एउटा सायरी चाहिने हाम्रो हेलमेट लाउने साथीहरूलाई है त, जो घरबाट हिँड्दा साइकलमा सुरुरुरुरु आएर अरूको बाइकको हेलमेट लिएर सानमा डिक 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 गरेर हिँड्छ नि त होइन, त्यस्ताहरूको लागि म एउटा सायरी है त। मेरी मुइयाले बुलेट बाइकवाला देख्नुहुन्न, झ्याम्मै गालामा मुई खान्छ। मेरी मुइयाले कोही बुलेट बाइकमा चढेको देख्नुहुन्न, झ्याम्मै गएर गालामा मुई खाइहाल्छ। हेर मुइया, त्यो हेलमेट लगाएकोसँग नबस, त्यो बाइक भाडा लिएको पनि त हुनसक्छ। यता भनेको ठ्याक्कै हो, सरी है सरी, राम नाम जय सत्य हो। अब कसको स्वर बोल्ने होला? मोटु पत्लु अरे। मोटु पत्लुको साँच्चै हो बोल्ने? पहिला परेश रावल गयो नि त, परेश रावललाई चिन्नुहुन्छ?
अरे राजू बेटे, हमार धोती किधर गया रे बेटा? अरे बाबू, हमार धोती किधर गया रे? अभी किसी ने हमारा धोती देखा है क्या? जल्दी लो दो।
ल है त मोटु पत्लु है त।
Hello, check check check. Okay okay.
अरे खाली पेट हमारा दिमाग का बत्ती नहीं जाती। अरे दीपक दाजू खाने के लिए कुछ लेकर आ, मुझे बड़ी भूख लगी है।
अरे मोटू आइडिया, उधर देखो बड़ी बड़ी समोसा है ना, खा लो जल्दी और फटाफट शुरू हो जाओ।
छुपे की बच्चे कहाँ हो तुम? भूखे की बच्चे जल्दी मेरे पास आ जाओ, नहीं तो मैं मान पकड़ी आकर तुम्हें नोच नोच के खा लूंगा। मोटू और पतलू, मैं हूँ जोन दादा, नास्तामा खान्छु चिउरा र भुजा। दाईहरूले बजाए मेरो टाउकोमा बाजा, अहिलेसम्म दुखिरहेछ।
वाह बॉस वाह, क्या कविता कही।
कविता के बच्चे, कविता को छोड़ दो, अभी मुझे बहुत गुस्सा आ रही है।
अरे मोटू और पतलू, तुम मेरे समोसे के पैसे कब दोगे? जल्दी मुझे दो, मान पकड़ी कॉन्सिडर में ढिलो भइसक्यो, नहीं तो मैं तातो तेलमा डुबुल्की लाकर मरूंगा।
अरे मोटू और पतलू तुमको क्या हुआ? अरे कुछ तकलीफ है तो मेरे पास आ जाओ और बनबूटी तेल सर में लगाओ और टेंशन दूर करो। अरे मोटू और पतलू, मैं हूँ डॉक्टर झटका, तुमको कुछ तकलीफ तो नहीं हो रहा है? अरे
My name is Chingam. वही Chingam is here. Chingam से चंबू के बचने के लिए इम्पॉसिबल, बोले तो इम्पॉसिबल। भारत माता की कसम, मन पकड़ी माता की कसम। कहो तुम John the Don is here.
म त हेर्नुहोस् धेरै थरीको स्वर बोल्ने मान्छे हेर्नुहोस्, के अन्त नेपालमा मूल्याङ्कन नै छैन। ल अब खड्काजीको स्वर बोल्छु है त। खड्काजी अस्ति ससुराल गएको रहेछ, अनि त्यसपछि उहाँको ससुराल जाँदाको एक्टिभिटिजहरू के के भयो त्यो म सायरीमा हल्का मोडिफाई गरेर भन्छु है त।
हेर्नुहोस् हजुर, ससुराल गएको हेर्नुहोस्, ससुराले हेर्नुहोस् मुसाको मासु पकाएर खुवाइदियो बा। त्यसपछि त मेरो पेट त कोरल्लो यता कोरल्लो यता गर्छ, के दौडेछ भनेर दिशा गर्नु गएको त पुठोबाट त सिधै मुसो निस्क्यो, मुसो निस्क्यो। यति त दुखाएन र मलाई त। एउटा सायरी भन्छ है त, पोहोर साल ससुराल जाँदा भुलेछु। पोहोर साल ससुराल जान जारको झोल लैजान भुलेछु। लुकेर ससुराबाको बोतलको रम पड्का भनेको त कुकुरको पिसाब पो खाएछु। आयानीमा हेर्नुहोस् हजुर, कुकुरको पिसाब खायो भने त भोलि त यति ठुलो हुने रहेछ, यति ठुलो यति ठुलो। अप्सराको पेटको बच्चा पनि मैले बोक्नु पर्यो, यति ठुलो भोलि हेर्नुहोस्, यति ठुलो। डक्टरले अपरेसन गर्न नसकेर भुँडी चिरेको मेरो अहिले त स्लिम स्लिम एकदम स्लिमै आएको नि।
र अबको कुरामा भने म भद्रगोलतर्फ लाग्न चाहेँ है त। पाँडे जिग्री।
Okay okay.
मेरी बहिनी दामला जुत्ता लिएर आइस। कसरी हाँस्छ यो मोला, हेर्न। होइन, यिनी त मेरो जेठा बाको दाइ हो कि क्या हो? नमस्कार है। ल एउटा सायरी सुन्नुहोस् है त। मेरी यहाँ बहिनी मान पगडीको कार्यक्रममा राम्री राम्री तरुनीहरू भेटेछु। मान पगडीको प्रोग्राममा राम्री राम्री तरुनीहरू भेटेछु। एउटालाई च्याप्पै समातेर म खायो भनेको त घरको कालीको पुरलाई पो टङ्गिसकेको छु।
अच्छा, यो पाडे सुड्डु त पागल त पागलै हो क्या सुड्डु। त्यसै हाम्रो 60 वर्ष कटेको सुड्डुहरूलाई बुढोहरूलाई सुड्डु भनिन्छ। मलाई त यो सुड्डुहरूको त नजिकै पर्न मन लाग्दैन नि। रक्सी खायो भने आडे आडे कुरा गरेर डुक बाइक नि किन्दिन्न भन्छन्। त्यही भएर मलाई त्यो सुड्डुहरूलाई त देख्दै रुचान्न क्या। हेर्नुहोस् हजुर, कानको जरा पनि टिनिङ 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 तान्नेर आउँछ। हेर्नुहोस्, एउटा गीत छ नि त फेरि, त्यो भिटे नगे सिटेन डिटेन केले गीत आएको मलाई केही बाल भएन, तर मैले गीत आएकै त्यो गीत फेरि। माफी चाहन्छु आमा, डुक बाइक किन्दिन्न मम्मी, यस्तो पनि गीत हो क्या, यस्तो पनि गीत हो।
गीत भनेको त यस्तो पो हुनुपर्छ र। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। आजभोलि गीत झन् माथि सारा झन् तल झर्छ, अझ माथि सारा रमाइलो हुन्छ। के हो? ती जति रामचरित्र पुरा उहाँ लाखे नाचिरहेको त्यसको बाद चाहिँ। अझ अर्को एउटा गीत त के गीत छ भनेदेखि आजभोलि त जे कुरामा नि निषेधित बन्द त्यसै हुन्छ। मेरो मुखमा नै अब तालचा लाग्ने बेला भइसकेको छ होइन। त्यसकारण म तपाईँहरूलाई एउटा सायरी भनेर यहाँदेखि जान्छु। कसको स्वरमा भन्ने यहाँ हेर्छु है त। स्वर पनि बोल्दा बोल्दा म त आफ्नै स्वर भुल्ने मान्छे हो भन्छ। ल भोक लागेलाई चिन्नुहुन्छ? भोक लागेलाई चिन्नुहुन्न? जिरा खुर्सानीको भोक लाग्यो क्या?
Hello, Robo. Memory one certified. I'm City. Speed one wonderful. अच्छा है।
एउटा सायरी भनेर जान्छु है त्यहाँबाट, किनकि म भोलि पनि फेरि आउनुपर्ने हुन्छ। त्यो सायरी चाहिँ नि मैले आफ्नो भाषालाई लिपि अनुसार है त, भोजपुरीमा भन्न चाहे है त।
तुम्हारी याद में रो रो कर आंसुओं ने बाल्टी भर दी।
वाह वाह चाहिँ मैले भन्नु पर्यो के टाइपको मान्छे हो?
तुम्हारी याद में रो रो कर आंसुओं ने बाल्टी भर दी।
अरे नाइ बुझल थियो। ल अब म केही भन्दैन, आफैले सुरु सुरु भनेर यहाँदेखि रफु चक्कर हुन्छ है त।
तुम्हारी याद में रो रो कर आंसुओं ने बाल्टी भर दी।
तुम्हारी याद में रो रो कर आंसुओं ने बाल्टी भर दी, तू तो क्या बेवफाई निकला वो लड़की, उसी बाल्टी लेकर टॉयलेट चल दी। हस् धन्यवाद, त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद, जय नेपाल,